हस्, धन्यवाद ऋषिजी।
अब देशको राजनीति कता जाँदैछ? अन्यलमा बढ्यो नि मुलुक त एकदम जताततै, तपाईँलाई थाहा छ, अपराधीहरूलाई कारवाही गर्न सकिएन, जनताका प्रश्नहरू एकदम आएका छन्, महँगी बढिरहेछ, किन यस्तो भइरहेछ?
त्यति विधि यहाँले भने जस्तै लथालिङ्ग त होइन। अब जनताको आशा अब दुई तिहाईको सरकारसँग अत्यधिक धेरै थियो र छ। त्यसकारण चाहिँ त्यो आशा अनुसार द्रुत गतिमा काम भएन भन्ने गुनासोहरू चर्चा हुने कुरो स्वाभाविक हो। जहाँसम्म अपराधीहरूलाई कारवाही नभएको भन्ने छ, एउटा घटना निर्मलाको चाहिँ नि बलात्कार र त्यसपछिको हत्या घटना चाहिँ एउटा अलि बढी संवेदनशील भयो। यो अलिकति गहिराइमा जाँदा पनि अहिलेसम्म पत्ता लागेन। तर देशमा त्यो मात्र होइन नि, अरू धेरै घटनाहरू भएको छन् र ती केही घण्टामा केही दिनमा गिरफ्तार भएर अरू त कारवाही भएकै छन्। अब कहिलेकाहीँ धेरै घटनामा कुनै कुनै घटनाहरू अलिकति गाह्रो हुन सक्ने, त्यसलाई चाहिँ अपराधी पत्ता लगाउनलाई समय लाग्ने कुराहरू हुन्छ। दुनियाँका जुनसुकै ठाउँमा पनि हुने कुरा हो। अब एउटा घटना हेरेर समग्रमा नै सबै अस्तव्यस्त भयो भन्न चाहिँ मिल्दैन। अब के अरू धेरै यस्ता घटनाहरू जो चाहिँ नि घटेको केही घण्टा र केही दिनमा नै अपराधीहरू पुराका पुरा पत्ता लागेर गिरफ्तारी भएका छन्, कारवाही भएका छन्। यसकारण यो ढङ्गले यसलाई बुझ्न राम्रो होला। अब अहिले अलिकति
तर जनताको चाहना धेरै छैन, दुईटै मतको सरकार हो, यो सरकारले सबै समस्या समाधान गरिदेओस् भन्ने त जनताको प्रश्न छ नि।
गर्छ यस्तो हुन्छ, गर्ने हुन्छ, गर्न त समय लाग्छ नि। जहाँसम्म महँगीको कुरा छ, अब यसमा कतिपय आन्तरिक र केही बाह्य कारणहरू पनि हुन्छन्। हामीले बुझ्नुपर्ने के छ भने अहिले खास गरिकन महँगी अलि बढेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै, अब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि आफ्नो यो सरकारको काबुको कुरा होइन। डलरको भाउ बढ्दाखेरि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दाखेरि अन्यत्र घटेर नेपालमा बढेको भए दोष लाउन मिल्थ्यो। तर यहाँ साँचो कुरा कसैले बाहिर ल्याउनै चाहँदैन, उल्टो कुरो लिएर आएर खालि कुप्रचार गर्ने मात्रै बेसी हुन्छ। अन्तर्राष्ट्रिय बजारमा जब तेलको मूल्य बढ्छ, हाम्रो देशमा स्वचालित प्रणाली लागू भएको छ, घट्दा घट्छ, बढ्दा बढ्छ। अब तेलको मूल्य बढेपछि अब यातायातको भाउ अलिकति मूल्य बढ्ने भयो, उनीहरूले पनि त्यो माग गर्ने भए त्यो बढ्दा अरू असर पर्यो। तर चाडबाडको बेलामा यस्तो हुँदाखेरि मर्का सब जरुर परेको छ। यस्ता कुरामा संवेदनशील हुनुपर्छ। तर यति नै कुराले गर्दा कति राष्ट्रिय महत्त्वका विषयहरू सरकारले उठाएको छ, राम्रो हुँदै पनि गएको छ। त्यसकारण समग्रमा हेर्नु पर्यो, केही समय पर्खनु पर्छ। कुनै जादुको छडीले रातारात सबै कुरा राम्रो हुने होइन, तर धेरै कुराहरू राम्रो सुधार भएका छ। केही कुराहरूमा जनताको मन अलिकति कुँडिएको छ, ती कुरामा सरकारले ध्यान दिनुपर्छ।
तर तपाईँलाई थाहा छ अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि विदेशमा हुनुहुन्छ, शीर्ष नेताहरूको पनि विदेश मोह भत्तै बढेको छ।
हजुर,
देशमा बसेर समस्या समाधान गर्नुपर्ने बेलामा किन यसरी विदेश मोह भयो त नेताहरूको?
होइन, अब युएनको महासभामा जाने राष्ट्रको प्रतिनिधित्व गर्ने कुरालाई विदेश मोह भन्नु भएन नि। विदेश जानुपर्ने आउनुपर्ने सरकार भएपछि त त्यो कहीँ नजाने भन्ने पनि त हुँदैन। अनि यहीँ बसेर चाहिँ रात दिन यहाँ बसेर चाहिँ मात्रै हुन्छ भन्ने पनि होइन। यहाँको नीति बनाउने काम गर्ने सिङ्गो सिस्टम यहाँ छँदैछ, पोलिसी बनाउने हो र कहिलेकाहीँ राष्ट्रको प्रतिनिधित्व गरेर बाहिर जानुपर्ने, भेटघाट गर्नुपर्ने, सम्बन्ध बढाउनु पर्ने, सहयोगको आदान प्रदान गर्नुपर्ने हुने, आफ्नो नीतिहरू बताउनु पर्ने हुन्छ। यसकारण त्यस्ता भ्रमणहरू स्वाभाविक हुन्। ती कोही अब कुनै नेताहरू बिरामी परेर जानुभयो होला, कहीँ कुनै पार्टीगत सम्बन्धको सम्पर्कको कारणले जानुभएको छ। यस्ता जाने आउने कुरालाई नै यो साह्रै ठुलो इस्यु बनाउने होइन। मुख्यतः नीति बनाएर समस्या समाधान गर्नेतिर लाग्नुपर्ने हो। र मलाई लाग्छ सरकार अब गम्भीर भएर यो दिशामा अब लाग्नेछ। यो बीचमा त धेरै ऐन कानुन बनाउने सरकार, संसद सबै त्यहाँ हामी फेरि विधि विधान बनाउनेतिर पनि बेसी ध्यान दियौँ। यी सबै कुराले गर्दा धेरै कुराहरू राम्रो भएर आएको छ। तर केही कुराहरू जो जनताको प्रत्यक्ष जनजीवनसँग सरोकार भएको छ, ती कुरालाई अब सम्बोधन हुँदासाथ सबै कुरा राम्रो देख्ने स्थितिमा पुग्छ भन्ने मलाई लाग्छ। निराश हुनुपर्ने स्थिति छैन। अब बढी उत्साहित हुनको लागि अपेक्षा गरे अनुसारको गति नआएको कुराले अलिकति त्यस्तो भएको होला।
किनभने तपाईँलाई थाहा छ, तपाईँ त अनुभवी व्यक्ति हो, राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा गर्दाखेरि एक आपसमा तपाईँले ऐन कानुन सबै बनाउनु भयो त जनतालाई चाहिने जति यो संसद अधिवेशन साँच्चीकै सफल भयो त वर्षीय अधिवेशन?
वर्षीय अधिवेशन 100% सफल भएको छ। मुख्यतः वर्षीय अधिवेशनको बजेट अधिवेशन हो। बजेट पुरै चाहिँ पास गर्ने, समयमा पास गर्ने सबै कुरा भएको छ। र त्यसको साथसाथै अहिलेको समयको चापले गर्दा हामी वर्षीय अधिवेशनमा पनि विधेयक अधिवेशनको रूपमा धेरै अधिवेशनहरू खास गरी जनताका मौलिक हकसँग सरोकार राख्ने विषयहरूका चाहिँ सम्पूर्ण कानुनहरू हामीले बनाएका छौँ। त कानुन त निरन्तर बनाउने हो। यो संविधान अनुसार अब त्यो यसको चाहिँ हाम्रो संसदको पहिलो बैठक बसेकोबाट एक वर्षभित्र बनाउनु पर्ने केही कानुनहरू बाँकी छन्। ती अब हामी हिउँदे सेसन सुरु गरेर ती कुराहरू गर्छौँ र यो निरन्तर कानुन बनाउने, परिमार्जन गर्ने, संशोधन गर्ने त निरन्तरको प्रक्रिया हो। तर कानुन नबनेको कारणले काम रोकियो भन्नुपर्ने अरू छैन। तर खालि एउटा चाहिँ अब स्थानीय तह प्रदेश तहको बीचको कानुन।
तर कतिपय कानुन त बन्न सकेको छैन नि। सम्माननीय अध्यक्षज्यू, तपाईँलाई थाहा छ, धेरै ठाउँको कुरा गरौँ होइन, कानुनको कुरा गरौँ, चिकित्सा विधेयकको छलफल अब दसैँपछि मात्रै हुने भएको छ, किन यस्तो भयो त?
हजुर हजुर, चिकित्सा विषय आइसक्यो हो, संशोधन त समय लाग्छ नि, रातारात हुने कुरा होइन कि। संसदीय प्रक्रियामा त समितिमा छलफल हुनु पर्यो, माननीयले कुरा गर्नु पर्यो, कोही बाहिर बस्यो अहिलेको अहिले घडी थापेर हो भनेर हुँदैन यस्ता कुराहरू। एउटा प्रक्रियामा जाने हो, प्रक्रियामा जाने कुरा बल मिचाइ गरेर झुन्डिन्छु भने कोही डोरी लिएर हिँड्ने, कोही विष खान्छु भन्ने, कोही अनसन भोगे बसेर मर्छु भन्न थालेर विधि प्रक्रिया सबै मिच्न त भएन नि। एउटा प्रक्रियामा गइसकेछ गर्छौँ भन्दाखेरि समय नपाउने सांसदको के काम त्यसो भए?
तर डाक्टर गोविन्द केसीले भन्नुभएको छ नि त, म फेरि पनि अनसन बस्छु, अब मेरो माग सम्बोधन भएन, सहमति कार्यान्वयन भएन भने
बस्न सक्नुहुन्छ, यो त अधिकारको कुरा हो। अनसन बस्न सकिन्छ, नेपाली नागरिक अनसन बस्न पाउनुपर्छ, बस्नुपर्छ। आफ्नो इच्छा लागेको कुरा गर्न अनसनै बस्न नपाउने भने त कसले भन्छ र? अनसन त अरू पनि बस्न सक्नुहुन्छ, अरू कसलाई माग चाहिएको छ अनसनै बसेर हुन्छ भनेर बस्ने त बस्दै गरेर हुन्छ। तर हाम्रो प्रक्रियाले ती कुराहरू हुँदै जान्छ। संशोधन भएका छन्, छलफल हुनु पर्यो, संसदीय समिति छन्, संशोधन गर्ने प्रक्रिया छ, त्यहाँ छलफल गर्नु पर्यो, संशोधन राख्नु पर्यो, त्यो म्याचुरिटी प्रदान गर्नुपर्छ। रातारात अहिले भयो के देश डुब्या छ? कुनै नभएर देशै सिद्धिने भएको छ कि जनता सबै सिद्धिने भएको छन्? कसैको आग्रहले अहिले भर्खरै नभएर भने त दादागिरीले मात्र देश चल्ने होइन नि त, विधिले चल्ने कुरा त्यो हुँदै जान्छ।
त्यसो भए तत्काल यो विधेयक पारित हुँदैन।
अनि हुन्छ नि, अब हिउँदो अधिवेशन सुरु हुन्छ, पास हुन्छ, अथवा त समय लाग्ने हो नि। अब यति बेला भएन भन्दैमा हुँदै हुँदैन होइन नि। एउटा विधेयक आयो, छलफल भयो, पास भएर काम भइरहेछन्, अब संशोधन हालेको छ, संशोधनको पास हुनलाई त एउटा प्रक्रियामा जाने हो। सरकारले पहिला त त्योभन्दा त समय सीमाको हिसाबले मौलिक हकलाई पहिला ल्याउनु पर्यो। मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पास गर्ने कुरा पनि कम चुनौतीपूर्ण थिएन। त्यसले गर्दा त्यो उता गएको छ। त्यो अब हिउँदे अधिवेशन आउँछ, अहिले छलफल भएर एउटा ठाउँमा पुगेको छ। अब हिउँदे अधिवेशन सुरु भएपछि प्राथमिकताका आधारमा तिनी संशोधनहरू पास हुन्छन् अनि चिकित्सा शिक्षा विधेयक पनि संशोधनको पास हुन्छ, अरू पनि ल्याउँछौँ, नयाँ बनाउँछौँ। यो निरन्तर प्रक्रिया हो। तर चाहिँ मैले भनेको भनेर हठ गरेर अब अनसन बस्नलाई त कसले नबस भन्न सक्छ र बस्न पाउनुहुन्छ, उहाँहरूको अधिकार हो। अब कोही सडकमा नारा गर्नुहुन्छ, गर्न पाइन्छ लोकतन्त्रमा, त्यो आफ्ना आफ्ना अधिकार हुन्। तर संसदले नियमित ढङ्गले आफ्ना कामहरू गरिरहेको छ, कुनै विलम्ब गरेको छैन।
तर आजको दिनमा छ नि, प्रतिनिधि सभा राष्ट्रिय सभाको कुरा गर्दाखेरि अत्यन्त सक्रिय हुनुपर्थ्यो, तर कतिपय ठाउँमा तपाईँहरू पनि चुक्नुभयो।
हजुर हजुर,
समयमा ऐन कानुन विधि हाम्रो देशमा छ नि, संविधानको कुरा गर्दाखेरि संविधानभन्दा माथि त कोही पनि छैन, तर संविधानलाई सबैले आत्मसात गरेका छैनन्।
छैन छैन,
कतिपय ठाउँमा संविधानको विरोध पनि भएको छ। प्रदेश नम्बर 2 मा तपाईँलाई थाहा छ, अझै पनि त्यहाँ चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर माग उठिरहेको अवस्थामा तपाईँहरूले संविधान संशोधनको बारेमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा किन छलफल गराउनु भएन?
हजुर। अब पहिलो कुरा त के हो भने संविधान पालन सबै नागरिकले गर्न पाउनुपर्छ, तर विरोध र समर्थन गर्न पाउँछ, यो लोकतन्त्र हो। यसकारण संविधानका कुनै दफाहरू धाराहरूको बारेमा विरोधै गर्न नपाउने होइन, विरोध गर्न पाइयो तर पालन चाहिँ गर्नुपर्छ। यहाँ दुईटा कुरा हो कि पालन महत्त्वपूर्ण कुरा हो। त्यो पालन नगर्ने संविधान यो देशको नागरिकले संविधान मान्दैन भनेर पालन नगर्ने पाउने हुँदैन, तर विरोध यसमा असहमति छ, यो परिवर्तन हुनुपर्छ भन्न पाउँछ। त्यसकारण त्यो अधिकारका कुरा हुन्, गर्न पाउने हुन्छ। अब तर चाहिँ त्यो त सरकारले विधेयक ल्याउने त संसद आफैले ल्याउने होइन, सरकारले प्रस्ताव गर्ने आवश्यक ठान्दा छलफल गर्छ। अब अरूलाई धेरै ठिक लागिरहेछ, एउटा कुरामा कसैले विरोध गर्यो भन्दा बित्तिकै संसद नै हालिहाल्नुपर्छ, ल्याइहाल्नुपर्छ होइन, छलफल हुन्छ। हिजो हामीले चाहिँ हेऱ्यौँ 3 वर्ष भएको छ, 3 वर्षमा चाहिँ नि करिब जनताका प्रतिनिधिको 90% भन्दा बढी चुनेका प्रतिनिधिले समर्थन गरेर ल्याएको हो। त्यसकारण भोलि जब त्यो लाग्छ तिनै अहिले चुनेका प्रतिनिधिलाई दुई तिहाईलाई चाहिँ यो संशोधन गर्न लाग्यो भने संशोधन हुन्छ। सरकारलाई चाहिँ
तर पनि संविधान संशोधन अहिलेको आवश्यकता होइन भनेर धेरैले भनेका छन्। हाम्रो देशमा अब विकास र समृद्धि हो,
हो। यसकारण त्यसको धेरैले आवश्यकता छैन संशोधन भन्छन्, केहीले छ भने यसकारण यस्ता कुरा डिबेट त भइरहन्छन् नि। माग हुँदा साथ पुरा गर्ने भन्ने कुरा होइन कि
त्यसमा तत्काल संविधान संशोधन देशको लागि आवश्यक छैन, यो राष्ट्रिय एजेन्डा होइन संविधान संशोधन आजको दिनमा।
अहिलेको लागि त्यो नभइकन केही चल्दै चले सबै चलेकै छ नि, संविधानले केही रोकिया छ र? अब कतिपय लाग्ने कुरा बहस हुँदै जान्छ, कुनै बेला अब उपयुक्त समयमा संशोधन हुन सक्छन्। त्यो छलफलको कुरा हो, आवश्यकै एकदमै हुँदै हुँदैन, जरुरी छैन भन्ने पनि होइन। एकदम अहिले भर्खरै नभई केले चलेन त, त्यसले के रोकियो? हाम्रो देशको सुशासनको लागि, प्रगतिको लागि, जनताको अरू केही कारणलाई के चिज रोकियो भन्ने कुरा हेर्न पर्यो। जब अड्कन्छ त्यो छिटो हुन्छ। अब कहिलेकाहीँ ती कुरा बहसका हुन्छन्, बहसमा जाँदाखेरि कहिले मान्छेलाई कन्भिन्स गर्नु पर्यो, दलहरू कन्भिन्स हुनु पर्यो, माननीयहरू कन्भिन्स हुनु पर्यो। जब त्यो कुरा यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा कालको पुग्छ, कमसेकम चाहिँ हाम्रो त एउटा प्रक्रियामा गएका छौँ, त्यो प्रक्रियामा जाँदाखेरि ती पनि संशोधन हुन्छन् आवश्यकता अनुसार।
तर आज हामीले राष्ट्रिय विषय भनेको, बहसको विषय भनेको विकास र समृद्धि नै हो अध्यक्षज्यू।
हो,
तर विकास र समृद्धिको लागि जनमत बनेन कि, सरकारले काम गर्न सकेन कि, आर्थिक साधन स्रोत हामीले साँच्चीकै दिन सकेनौँ कि, अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्न सकेनौँ कि, हामी कहाँ चुक्यौँ? विकासको नाममा हाम्रो देश विनाशतिर त जाँदैन। अब आर्थिक रूपमा सम्पन्न
जाँदैन। विकासको काम एकदम योजनाबद्ध ढङ्गले हुँदैछ। अब यसका परिणामहरू 1-2 वर्षमा राम्रोसँग देखिन्छ। विकास निर्माण भनेका कुराहरू 4-6 महिनामा देखिहाल्ने कुरा होइनन्।
परिणामहरू आउनको लागि कति वर्ष लाग्ला त? अब किनभने जनताले त धेरै किसिमको आकांक्षा गरेका छन् यो सरकारसँग, मन्त्रीहरूबाट, प्रधानमन्त्रीबाट, तर खोइ त विकास भएको तपाईँलाई थाहा छ।
हो, पक्कै पनि स्वाभाविक।
विमानस्थलको कुरा गर्दाखेरि अब धेरै ठाउँमा समस्याहरू छ। जसरी तीव्र गतिमा आर्थिक वृद्धि दर हुनुपर्थ्यो त्यतातिर हामी अगाडि बढ्न सकेका छैनौँ नि।
होइन, यो कुनै रातारात हुने चमत्कारिक हुने विषय नै होइन कि यसमा चाहिँ त समय लागिहाल्छ। आर्थिक वृद्धि भनेको कहीँबाट खनेर उठाएर ल्याएर चाहिँ त्यहाँ राख्ने होइन नि। लथालिङ्ग भएको अर्थव्यवस्थालाई सम्हाल्ने कुरा, एउटा ट्र्याकमा ल्याउने कुरा, विकास भनेको पनि त हिजोदेखिबाट कस्तो अवस्थामा थियो, बिस्तारै अब यो क्रमशः सुधार हुने हुन हामी कमसेकम एक वर्ष त हेर्नु पर्यो। एक वर्षसम्ममा कति सुधार हुन्छ, त्यसपछि लक्षणहरू बल्ल त्यहाँबाट देखिने हो। अहिले त क्रमिक रूपमा पहिलो कुरा त अन्तर्राष्ट्रिय सम्बन्ध धेरै लथालिङ्ग भएको थियो, बिग्रेको थियो। दुईटा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलनमा ल्याउने, तिनीहरूसँग भएका हिजोका सहमति सम्झौताहरूलाई कार्यान्वयनमा लाने गरिकन अहिले धमाधम चाहिँ हस्ताक्षरहरू भएर काम अगाडि बढेका छन्। अनि अब देशभित्रका पनि विकास निर्माणका काममा अब योजनाबद्ध ढङ्गले जाने, पुराना पहिला सुरु भएका कामहरूलाई अलि व्यवस्थित गराउने, छिटो छरितो गराउने कुरामा लाग्ने कामहरू भइराखेका छ। त्यसकारण अब यो हामी नयाँ सङ्घीयताको संरचनामा गएको हुँदाखेरि प्रदेश स्थानीय तहमा कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, ती कुरालाई पनि एउटा ऐन ल्याएर व्यवस्थित गर्नुपर्ने, यी कुरामा लागेका हुँदाखेरि अलि समय लाग्ने कुरा हो र जनतामा छिटो हुनको लागि हतार छ, आतुरी छ, तर चाहिँ प्रक्रियाले गर्दाखेरि र समय त लागिहाल्छ। त्यसकारण निराश हुनुपर्ने केही भएन भन्ने कुराहरू त हुँदै होइन। अब छिटो होस् भन्ने ठाउँमा अलिकति त्यो अनुसार नभएको हुँदाखेरि मान्छेमा हुटुटी बढेको हुनसक्छ।
त्यसो भए अब जाँदा जाँदै तपाईँले हिजो चलचित्र अनुराग हेर्नुभयो, कस्तो लाग्यो? तपाईँको शुभकामना के छ? किनभने मैले निर्माण गरेको चलचित्र।